ए बर्सात झऱ्यो आपको बर्सात। बाँदर जस्तो मान्छे चढ्न लाख यहाँ। झन्डै एक डोको हुन लाख।
सबै टिपेँ।
हुन्छ।
रिधिमालाई धो भयो त्यहाँ।
दौ भयो दौ भयो दौ भयो दौ।
ओइ अलि सुस्तरी।
बिग्रिया मुटु परेछ के।
खाइहाल्यो कुन भनेर
तिन टिम बनिसक्यो हामी, तिनवटा टिम।
हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ बिहान बिहान चाहिँ यहाँ कान्छी मम्मीले उठाएर यहाँ डिस्टर्ब गर्नु आयो, मलाई रिस उठिरहेको एकदमै। कहिले चाँडो नउठ्ने मान्छे यहाँ उठाएर यहाँ आउनुहुन्छ। यता चाहिँ रोहित, डन, अस्मिता अनि कान्छी मम्मी अनि म यहाँ आँप टिप्न लाम आज चाहिँ बिहान बिहान उठेर। यता चाहिँ चेपा भन्ने मान्छे रिधिमा आइ भनिदियो। ल अब चाहिँ म चाहिँ रुखमा चढेको, चढेर चाहिँ आँप टिप्छु। धेरै त छैन, लगभग 9-10 वटा जति झर्ला नि।
10 किलो त होला है, 15-20 किलो त।
10 किलो झार्ने उता लगाउनु।
कहाँ अगाडिमा ठेलामा, त्यो चोकमा ठेलामा बेच्छन् नि, त्यस्तै बेच्न राख्ने हो।
तिनीहरू त्यो अगाडि त्यो उसमा राखेर
4-5 किलो लैजाने।
को
उसमा भन्छन् त।
त्यो त को के
अन्तिम के यताको अन्तिम
यता मन मम्मी। ए ल म चाहिँ रुखमा चढेको है।
उता
झन् अप्ठ्यारो हुन्छ कि
ऊ माथि छोप्न एकैचोटि।
दिदीको होला उता
बाँदर जस्तो मान्छे चढ्न लाख यहाँ।
बाँदर जस्तो रे।
यहाँ दुईजना हाँसेछन्।
ए यहाँ उकुचिला है, यहाँ यता
आँप झऱ्यो मिठो, दाइले मिठो आँप झार्नु
विशाल हो यो।
उता उता जा, उता उता टिप्ने मान्छे उता उता जा।
भयो भन्ने होला। अनि बाँदर बाँदर भने म तिनजनाले
हामी यहाँ टिप्ने मान्छे हो, यो चढ्ने मान्छे, झार्ने मान्छे। हामी चारजना टिप्ने मान्छे हो यहाँ। माथि पुगिसक्यो।
खै एउटा
एउटा उयो पहिले झ
यता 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 लाग्छ, टाउकोमा लाग्छ।
के भए टाउकोमा लान्छ ढल्छु नि तिमी त।
यता ऐला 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 के पछि टिपौँला ऐला यता
आऊ पहिला त्यो दाइले झार्छ र।
यता आऊ, ऐला पछि टिपौँला, ऐला टिपौँला के टिपौँला यता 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 यता।
पानी पर्यो, पानी पर्यो।
होइन ऐला पछि टिपौँला के टाउकोमा लाग्छ। यता यता यता
ए बर्सात झऱ्यो आपको बर्सात।
टाउकोमा राख नि यता
ए
टाउकोमा लाग्छ नि। यता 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 ऐला पछि टिपौँला यता।
एकछिन रोक दाइ। रोहित रोहित।
पाकेको छैन दाइ। फुट फुट चाहिँ के माथि दुख्यो जाँदा न काँचो काँचो टिप्नु, काँचो टिप्नु भन्दा उता काँचो लिन जाऊ।
ए यहाँ पनि छ।
काजन टिप्ने हो।
काँचो टिप्नु के त अलिकति त काँचो
काँचो लडेर जाने हो कि पाएको पो यहाँ राख्ने हो त अनि?
पाकेको हामीले खाने त्यो काँचो उतार दिने।
काँचो उजा पठाइदिने अरे।
अहिले के अहिले नजाऊ माथिबाट उगर्छन् के ज्याम ज्याम टाउकोमा राख।
आमाले भन्नुभयो अहिलेको
अँ
आएर चेपालाई त
हजुर।
चोप लाग्छ के चोप लाग्छ, चोप लाग्छ,
अहिले झारेन र टिभी उनीहरू त्यतातिर।
चोप लाग्छ।
एकछिन के दाइ रोक के।
के गर्न दियो क्या अहिले
ए रिधिमा
एउटा ठोकिन सक्यो।
रोक के बाँदरिया।
काँचो गरेर झन् पुरै फुट्यो यतातिर आएर
यति पर्दैन।
उमा लागेर काँचो सबै फुट्यो। त्यो फुट्यो क्या नराख्न बाबु,
यहाँ चेपाले यहाँ एक टिपिरहेको छिन्। ऊ रोहित हेरेर उहाँ पारेका।
यो
ओहो
काँचोवाला हो कि
त्यो काँचो थियो बाबु।
पाकेको र काँचो यहाँ गरम लाएर छुताम ला अनि
उसलाई
राम्ररी छोप चेपा
रोहितले बनियान मात्रै लगाएको छ फेरि।
अहिले
होइन,
घाउ हुन्छ घाउ।
घाउ निस्किन्छ नि चोप लगायो भने त। पुरै खतम भएछ काँचो गर्दा पुरै छिटो
हल्का हल्का छन् के कहाँ छ।
त्यति लडेर राख, एकैचोटि टिप्नु सक्दिनँ।
धेरै टुप्पामा नजाई फेरि खस्ला।
म त लट्ठी ल्याएर लट्ठीले हान्दिन्थ्यो गऱ्यो हुन्थ्यो बरु।
झन्डै एक डोको हुन्ला।
सबै टिपेँ
हुन्छ के किन त सबै जार्ने कुन डोकोमा एक डोको बने हुन्छ।
आइजा। अन्त रिजमा
फुटियाको हाम्रो भाग्यमा।
रिजमालाई धो भयो त्यहाँ।
दौ भयो दौ भयो दौ भयो दौ भयो दौ भयो दौ भयो।
टिप्न गर्छ, 4-5वटा होइन, 20-40 वटा।
यहाँ टुप्पामा पुगिसक्यो। आका कति ओए अलि सुस्तरी झुन्डिन्छ जस्तै त, झुन्डिन्छ जस्तो त।
अनि त्यो धागाले झेलिसक्यो।
नभए यता फाल्नु न, हामी क्याच गर्छौँ।
अँ दिन दिन
अनि चोप लाग्ला यार अहिले।
रोक अब एकछिन फाल्दाखेरि यसलाई।
निस्किला
अँ
झर्नुहुन्छ।
हजुर अँ उता आन्टी लैजाने अरे के दाइको मम्मीले।
त्यो हाँगे होला
सानतै ती नक
सानो टिपर
त्यो हाँगा पनि छ त, त्यो हाँगा तैँले माथिको हाँगा।
कुन यो छोपेको हो?
अँ
छ
टुप्पा टुप्पामा
काँचो होला
कहाँ टुप्पामा भन्छ के?
काँचो टिप्यो कि त्यो त पाकेको यत्रो छ त यहाँ।
कहाँ चाहिँ टिप्क्यो अब त?
होइन, पाके
पाके टिपेको काँचो काँचो टिप बन्यो के काँचो टिप
पाके
काँचो नि फेस फे हो नै डिँगा बरी स्यान्त फे नुहब डिँगा बरी न काके आलो जरा नथाउ काँचो
छोडी छोडी यहाँ राख्छु।
अँ के अलि ठुलो पा अब फाल्यो भने पनि फुट्छ।
जाने कि रे
हात।
आँप चोर आँप चोर ओए आँप चोचस।
आफ्नो घरको आँप पनि टिप्नलाई के चोर्या हुन्छ र? ए मुटु के अरे मेरो मुटु जस्तो
दादा दादा
रोक रोक रोक
देखियो
अलि तल देखाइ नै मुटु जस्तो त।
दादा
हल्का हल्का के अलि बिग्रिया मुटु परेछ के।
खाइहाल्यो। कुन भनेर मम्मीको धारबाट जाइदियो।
तेरो बिग्रिया मुटु जस्तो र।
खाइहाल्यो
पखाल्यो कि नै? पखाल्छौ?
होइन कि मम्मीले दियो अरे।
पखाल्यो कि नै के?
पखाले आऊ।
ए चोप लाग्ला अनुहारमा।
मला पनि छ। बेल बेल के के
भयो दाइ, भयो नि।
टिप्ने पनि हो।
त्यो जे पाए नफाल्के उता फाल्नु जाने डोकोमा त्यो फाल्ने होइन, त्यो डोकोमा फाल्नु जा, उसमा फोहोरमा फोहोर फाल्ने।
हामी चाहिँ अहिले आँप टिपेर पनि भ्याइसक्यौँ भन्दा पनि दाइलाई टिप्न लागिरह। चेपाले आँप खाइरहेछिन्। यहाँ आन्टीले आँप छुट्याइराख्नु भएको काँचो र पाकेको। म चाहिँ हेरिरहेको छु, दाइको भिडियो गरिदिरहेको छु। हेरेको हामी त यहाँ हेरिरहेछौँ नि आँप खाएको। दाइले माथि टिपिरह, हामी टिप्ने बगाल हो तल, तेल झार्ने बगाल, हामी टिप्ने बगाल, आन्टी फेरि छुट्याउने बगाल। हामी यहाँ तिन टिम बनिसक्यो, हामी तिनवटा टिम।
लियो।
ल अहिले चाहिँ हामी चाहिँ आँप टिपेर सकिसक्यौँ। अनि त्यो किन छोड्या त त्यो उसले रिधिमाले के हुन्न लिएर आऊ कि खानुहुन्छ अरू बेला आँप हुन्न भन्ने, अहिले आँप भयो होला फालेर हिँडिदिने।
खै के त्यो काँचो भएको
त्यो त
ल
ngapain?
शान्ति लाङ
Kalau siapa main ya, tan yang am yesir.
हेलो।
Au au
डोकोई
ए फुटे।
au yo tipur mati.
बाल्टिनमा
जाँदै बोकेर ल यो माथि ले
राखिदिनु न, ल खाऊ, अहिले अचार खानुहुन्छ हो क्या?
अहिले के
अचार खानुहुन्छ ल। अरू बेला त्यही काँचो अनि लगेर जाने
अहिले के म टिप्छु कि त्यो यो लगेर जाऊ म टिप्छु।
कहाँ
यो त यहाँ उनको गर्ने माथि लग्ने कि अन्तिर लग्ने माथि लैजा।
कहाँ लगेर जाने के?
लु।
पहिले हेर्नु यो
ल ल दुईजनालाई हेर न आँप चोरहरूलाई,
म्याङ्गो लभर भन।
आँप खाँदै बस्यो। कतिवटा आँप खायो रे?
ठुलाको ठुलो कुकरको
3 केजी चारवटा।
चारवटा योसँग। मैले त अहिले पछि खानु पर्ला।
फेरि चोर लाएँ म त।
त्यो पाती पकाएर खाइदिए माथि लैजा। पकाएर खाले फालेर जा।
अन्त जस भन्छ
यहाँ त कतिको त उठ्छ
अनि चेपा के नकाटेर के गर्छन्, पाल्छन् कपाल? ए
भात खाए पनि पकाएर
यसको तरकारी अझ काँचोको तरकारी कति मिठो हुन्छ।
तरकारी
काँचो आँपको तरकारी के अलिअलि रोटी बनाउनु पर्छ, यति मिठो हुन्छ बाबा। हाम्रो यो खाना मिठो भनेको अस्ति म नबनाउनु न, बहुत मिठो छ। भेली राख्ने हेर्नु, सौँफ हुन्छ नि, सौँफ राख्ने भेली कति दामी।
यसो आँप खाने यसो कन्ट्याक्ट गर्नुलाई।
आँप लभर जम्मा आउनु त भनेर
भन्ने त्यो साथीलाई
चोर्न आम हो, चोर्न आम हो क्या रुखमा।
भन् के लगाउनु भए लगाएर 100 किलोमा आउनु,
100 किलोमा अरे, 100 रुपियाँ किलो भन्ने कस्तो 100 किलोमा
100 रुपियाँ किलोमा, 100 रुपियाँ किलो भन्नु
साथीले भन्नु है लौ होला पैसाले लगाउला।
7 रुपियाँको अगाडि पनि
घरमै छ त केटाहरूको रुख नि।
हामी पाकिस्तानमा खाना आऊ भन्छ।
आजकल मान्छेको घर घरमा आँप रोपेको।
प्रायः जसो यहाँ जस्ता पनि छन् कि होइन आँपका बोकाको।
अलि पुल्चोकतिर हुन्न,
जटका
बजारकोले हुन्न त्यो बजारको हुन्छ नि, बजार
त्यता बारी छैन नि त। तिनीहरूको भयो त्यो गाउँ गाउँमा भएको जग्गाहरूमा।
बाहिर बाहिरको र उसमा त्यहाँ कहाँ हुन्छ त्यो बजारको
भन्ने यहाँ पहिलो लगाएर
ला रिधिमाको खर्च त्यहाँ आँप फेरि फेरि अर्को खाने होला फेरि।
ऊ भएको यो त
अब नखाएछ रेडीमा धेरै खाने होइन,
यसलाई कलम बनाएर बल्ल फल्यो।
कलाहरूले कुलुलाई खाने काम
बाख्राले खाइदिएर ऊ भएको थियो कि फलेको थिएन कति वर्ष।
यता बाख्राले खाइदिएर त
बाख्राले खायो भने छिटो पलाउन्न नि फेरि केही चिज पनि।
कलम बनायो अनि बल्ल फल्यो।
खाँदै खाँदै गरेर के बाख्राले खाँदै खाँदै जत्रो पनि खाँदै खाँदै।
कलमले बनाएको
कलम के कलम
कलमी भने कस्तो कलम हो?
कलम के कलम
के कलम रे भनिदियो रे चेपा।
उताको त लोकलमा कलम गरेको र लोकलमा गरेको उयो गरेको
पेट दुख्यो।
उताको मिठो हो कि उताको?
ए मण्डलाको खाएको हेरेको।
ए पुरै रेसे रेसे होला त दाँतमा अड्किन्छ पुरै।
यो फुपूको त झन् त्यो तिमीहरू पहिले घरको त पुरै ओसन गाँथे त्यो त पुरै नसा नसा भित्र त जराइ जराइ भित्र त यत्रो मानको पोर्सा ल्याएको
त्यो
उचाल्नु उचालेर देखाउनु।
तिमी त लागेन
त जङ्गली आँप पो हो त नि।
जङ्गली भने के त्यो घरको क्या ठुलो ठुलो खाले
त्यही त जङ्गली आँप जस्तै हो क्या त्यो। बाह्र कुनीमा पुरै कतिका आएको थियो आँप, पाकेको थियो पुरै रुखमै।
बार्कुनेतिर त त्यो उसले तिर गर्ने त त्यो सिमिसल तिर्न दिने कि
बाहिर गएर त कहाँ दिन्छ त?
रोहित तैँले दुइटै ग्यास बन्द गरिदिएको छ।
ल यहाँ यसो उभिएर हेर त नाच।
सानो केलो पोले होइन, बन्द गरेर जा, खै पड्केला फेरि दाल
हेलो म रिधिमा केसी भन।
अनि अस्मिता दिदी अब
अलि पछि आएर के अन्त छोप्न भन, यस्तो गरेर उभिए। हेलो म रिधिमा केसी भन।
ए भन हेलो
अहिले त
त्यसै होइन के म छेटी हो।
त्यही भन ल, भन राम्रोसँग
भन भन छिटो
बन्के बन्के बन्के
कसले बनाउँछन् ज्ञानी ज्ञानी भएर बनाउँछ।
रिधिमा केसी भालुवाङको देशी हो नि।
आऊ रोहित यहाँ बोल्न।
त्यो बोल्न जाने बोल्छ, राम्रै बोल्छ त्यो त।
अड्डी अड्डी
वर्षा लागिहाल्यो फेरि।
चेपा पनि बोल्छिन्, नाटक उ गर्छिन् के।
यहाँ।
बोल्छ त्यो पनि, ऊ अगाडि पछाडि भिडियो बनाएर बसेको हुन्छ नि।
अब यहाँ लिँदा कुर्सी लिँदा यहाँ रोहित।
जा रोहित।
ल यहाँ अड्डी ल रिन ल र र ल यहाँ अड्डेर बोल ल बोल।
मेरो नाम रिजना केसी।
आजको भ्लग चाहिँ यति नै थियो। सबैजनाले भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हस्, धन्यवाद, बाई बाई। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ।